So hello and namaste everyone, this is me Surendra Rai. Welcome back to another episode of Vlog with Sampang. अहिले म यो हाम्रो गाउँको जङ्गलमा छु। बाइक त्यहाँनिर पार गरिदिएर हिँडिसकेको हामी। अनि खुट्टामा यस्तो कुरो लागिरहेछ। दुईजना केटाहरू अगाडि, यहाँ केटाहरूलाई छोडेर मैले अब हामी जाँदैछौँ। हामी आज जान लागेको शीतल पोखरी। शीतल पोखरीमा गएर अब नागपञ्चमी आउँदैछ, त्यही भएर कलर गर्नुपर्ने हुन्छ मन्दिरमा। कलर सलर बोकेर हामी हिँडिसकेको छौँ। केटाहरू अगाडि जाँदैछ। बाढी आएछ माथिसम्मै। हाम्रो बाइक लग्थ्यौँ अरू बेला, आज चाहिँ बाढी आएको कारणले गर्दाखेरि हामी बाइक लग्न सक्दैनौँ माथिसम्म। त्यही भएर हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँबाट हामीलाई 10 मिनट लाग्छ झ्याप्पै। हिलो पनि खतरा छ यार। उही कसम कस्तो चिप्लिन्छ यार। त साथीहरू, अगाडि अगाडि गएर देखाउँछु म। अब केटाहरूलाई बाढी तर्न सकिन्छ? हँ, बाढी तर्न सकिन्छ? भएर लाग्छ होला। कति काटेको यार, राम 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 राम। कति काटेको, कति काटेको खोला यार, पुरै काटेको छ त हौ। यो चौडी नि भाइ, यहाँसम्म थियो यो चौडी। ओहो, को हो रुख काट्ने? को रुखमा चढ्ने? कारवाही गर्छु, कारवाही गर्छु। सन्तोष, तँ यहाँ आइज त मलाई भेट्नुलाई। अनि हामी चाहिँ आइसकेको छौँ स्पोटमा। यहाँ हाम्रो पानी खाने कुवा चाहिँ बाढीले भत्ताभुङ्ग पारिदिरहेको रहेछ। अब चाहिँ हामी यहाँ बनाउन लागिरहेछौँ। यो पानीलाई त छेउपट्टि काटेर हामीले उतापट्टि कुवा बनाउनु पर्ने हुन्छ।
ए उनीहरूका सोल्टा सँगसँगै खेलेको होला होइन? सोल्टासँगै प्लेयर हो नि।
दामी पानी भइसक्यो तयार। अघि कस्तो थियो, अहिले कस्तो।
फोन त के युट्युब च्यानल खोलेर ऊ पनि लाइभ स्याइभ हान्थ्यो त, ऊ त छोडे जस्तो छ होइन?
चल्छ हौ, चल्छ, मुनि बसिहाल्छ नि।
हामी त यसपालि पनि गएको त हामीले।
फाइनली हाम्रो कुवा तयार भइसकेको छ। यो चाहिँ हामीले बनाएको। यो पहिले माथिबाट पाइपबाट आउँथ्यो, आजभोलि मुनिबाट यस्तोरी बाँध छेकेर यसलाई ट्याक्क चलाइयो। पानी खान आइज अनिस। अनिस भाइ, कस्तो पानी भाइ? दामी छ नि, चिसो होइन? बबाल। खाँदैनस्? कलर गर्नु रेडी भयो अब।
अनि यिनको तलैसम्म चिरेको हो कि के हो?
छाती अनि खै
भिडियो नदेख नदेख भिडियो त्यो नहाल्नु है कस्तो मलाई।
कि केटी पटिँदैन भनेर त्यसो भनेको?
होइन,
थुक्क मलाई नमर्दा आफ्नो घाउ देखाउनु परेन।
केटीकै यो छाती हेरेर पटिने हो र?
अनि देखा नि त त्यसो भए छाती अपरेसन गरेको छाती
छाती खोलेर देखाउनु।
पोखराबाट ल्याइदिएको बहिनीको बर्थडेको बेला यो। भएन, लस्करै अर्न आयो त।
कति धेरै कसको हो यस्तो?
सब हाम्रो ग्याङहरू हो।
आफै फर्किन्छ नि।
आफै फर्किँदो रहेछ। जुम आउट गरेँ।
कस्तो मान्छे बिना पनि चढ्न आउँछ कि।
हाम्रो गाउँको त यस्तो हुन्छ इन्टेलिजेन्ट। जुम आउट गर, जुम आउट, जुम आउट भइरहेछ।
सिधै अनिस बुढाथोकी फेसबुक नान, अनिस बुढाथोकी छ फेसबुकमा नाम।
प्रशान्तले कालो चाहिँ के गरेको कि तलको यसलाई राउन्ड मिला मजाले, ब्रस सुक्खा सुक्खा ब्रस गरेर।
खोइ त गएको।
मेरो गोरु आयो। माले जा, उ त्यसलाई हान गएर, त्यसलाई जित जा, लगा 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 लगा। मेरो गोरु आयो साथीहरू, खतरा छ यो, डेन्जर छ। ल हाम्रो केटाहरूले भट्टाभट्टी काम गरिरहेछन्। अब प्रशान्त भाइ थोप्ला अलिक मजाले चुहाइ।
होइन, चुयो कि अलिक मजाले लगाएको।
के गर्ने? यहीँ राख्ने?
छेउछेउ राख्नु पर्छ होला। अँ त अहिले कलर त ऊ भइहाल्छ।
पानी हालिदियो है।
प्याज कतिवटा सबै?
के गरिँदैछ?
हजुर।
के गरिँदैछ?
प्याज छिलिँदैछ।
प्याज छिरिँदैछ?
छिल्दैछ।
के गर्दैछ अरे?
छिल्दैछ।
खुकुरीको खिया भन्ने लाग्यो अलिअलि। अब यसलाई टेस्ट गर्नु पऱ्यो क्या। बबाल छ। चना त यसरी खाइन्छ मेरो फेरि अनिस रोकिँदैन नि पछाडि। त खा। खै त ल ल आगर न, म खाइन्छु। ल अर्को अर्को ल, स्याबास। सो अब चाहिँ हामीले हाम्रो यहाँनिर सामानहरू रेडी गर्दैछौँ। सेफ छ मेरो भाइ, एउटा डल्ले भाँडामा पुरै मजाले। तेरो लुगाहरू थिएन कि यार, दुई खालको लुगा लगाएर आएछस् त। एकै खालको रङको टाल्नु सिलाउनु लाउनु नि, किन दुई खालको सिलाउनु लाग्यो? एकपट्टि रातो एकपट्टि निलो सिलाउनु लाग्यो। ओइ केटा,
कति वर्ष पुरानो कलर हो यो?
के अरे?
कति वर्ष पुरानो कलर?
जति नै वर्ष पुरानो भयो भने कालो सक्छ नि भित्र, त्यो हेर्न।
कालो त भइहाल्छ नि।
बाहिरी रूप हेरेर कसैलाई उ नगर न। अब त तेरो त धन तँलाई ए बाहिर लुगा चाहिँ अब तेरो खुलिगएको लाग्छस् तैँले होइन, थोत्रे न थोत्रे फाटिगएको लुगा लाग्छस्। तर तपाईँ करोडको मालिक हो किन भन् त?
होइन।
तेरो जग्गाको चाहिँ थाहा छैन मलाई।
जग्गाबाट करोडपति हुने भयो त, पैसाले हुन्छ करोडपति।
कालो सक्छ छैन?
अझै रातो छ।
घोल्ने केले?
हातले।
चक्कु धुन अनि चक्कुले घोल्न।
अनि त्यो डाडु ल्याएको के काम?
ए साह्रो सिपालु छ केटाहरू। के त चाहिँ हातले भन्नुपर्छ त नि। ऊ हाम्रो भैँसी हो, त्यो चाहिँ हाम्रो भैँसी हो।
तपाईँहरूको?
आइ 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 ल भैँसी जस्तो कर त आउँछ। भैँसी जस्तो कर त एकचोटि। अनि कर त। कर फेरि एकचोटि कर त। यस्तो कर त। त पाँडा जस्तो गर न।
मलाई आउँदैन पाडा।
खोइ अहिलेको अमिलो अर्को।
रागा जस्तो गराउँछु अर्को त्यहाँ मुनि। अनि यस्तो गर न है।
आउँदैन।
तँलाई बोका जस्तो गराउँछु त स्कुलमा त।
त्यस्तो।
तँलाई बोका जस्तो गराउनु आउँछ होला नि।
आउँदैन अहिले।
कस्तो पिस फिल भएको छ नि यो हावा, यो प्रशान्त। म बिरामी भएर पनि यता आयो भने म ठिक हुन्छ जस्तो लाग्छ हौ मलाई।
यस्तोमा चाहिँ जाँदा रक्सी बियर खान मजा आउँछ।
के अरे? जहाँ रक्सी बियर खानु मजा आउँछ यस्तोमा?
यस्तो ठाउँमा बसेर यस्तो बेला।
यस्तो पवित्र स्थलमा आएर त्यसो भन्छस्?
होइन, अलिक अगाडि गएर नि त।
ए के मजाले खायो यसले।
त्यो भित्र पो छेउछाउमा पो खानु हुँदैन, यहाँ तल यतातिर तिर खानु पो भएको छैन।
दामी छ अमिलो। दाना चाहिँ नहाले तितो हुन्छ फेरि, दानै हालो।
केही हुँदैन।
साथीहरू अब हामी खानु लागेको छौँ। मेरो आवाज चाहिँ एकदम धर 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 भइरहेछ।
नान गोपाल जस्तो होइन।
के लत बस्यो मलाई।
ए हातले लानु त।
हातले मजा आउँदैन। हाम्रो चाहिँ चटपटे रेडी भइसकेको छ अवस्था। त्यो धरो।
फुपूले।
त्यत्रो भाँडाको एक भाँडो छ, खाइसकिन्छ त?
खै खाँदा पनि कति सकिन्छ।
काम चाहिँ गऱ्यो फेरि। खतरा खाएको एक बार चटपट खायो।
खाएको छोरो मर्दैन, काम पनि गर्दैन, खाइदियो।
यत्रो दुःख ल्याउँछ, पानी फ्याल्छस्।
घाउमा टक्क हान्नु न।
किलकिली नै छैन जाँडाको, किलकिली नै छैन। रत्नबहादुर बुढाथोकीको छोराको।
छ त।